आइओई इन्ट्रान्स 2079 मा सोधिएका केही क्वेसनहरू म यो भिडियोमा गराउन गइरहेको छु। सो पास्ट क्वेसनहरू पढ्दा पनि हामीलाई अलि बेनिफिट नै हुन्छ, कस्तो टाइपको क्वेसनहरू सोधिरहेको छ भन्ने थाहा हुन्छ। सो हामी फर्स्ट क्वेसन हेरौँ। फर्स्ट क्वेसन चाहिँ सिक्वेन्स एन्ड सिरिज र कम्प्लेक्स नम्बरको कम्बाइन्ड टाइपको क्वेसन हो। यसमा चाहिँ सिरिज दिएको छ 2 + 10i, 4 + 8i, 6 + 6i। यो चाहिँ प्योरली रियल चाहिँ कुन टर्म हुन्छ भनेर सोधेको छ यो सिरिजमा। सो हामीले फर्स्टमा बुझ्नु पर्यो प्योरली रियल भनेको कस्तोलाई भन्छ भनेर। जस्तै हामीले कम्प्लेक्स नम्बरलाई ए प्लस आइबीको फर्मेटमा लेख्न सक्छौँ। एलाई चाहिँ रियल पार्ट भनेर भन्छौँ र यो आईसँग भएको बीलाई चाहिँ इमेजिनेरी पार्ट भनेर भन्छौँ। कम्प्लेक्स नम्बर प्योरली रियल हुनको लागि यो आईवाला पार्ट हुनु हुँदैन। त्यो कति बेला हुन्छ त? जब बी जिरो हुन्छ। त्यसै गरी प्योरली इमेजिनेरी भनेको त्यति बेला यो ए वाला पार्ट हुँदैन, त्यो केसमा ए जिरो हुनुपर्छ। अब यो क्वेसनमा चाहिँ प्योरली रियल चाहिँ अलि नजिकै टर्म आउँछ कि धेरै टाढासम्म पुग्नु पर्दैन। सो यो क्वेसनलाई प्रोसेसबाट गर्नुभन्दा पनि डाइरेक्ट यसरी गर्दा पनि हुन्छ है। मैले यहाँ अल्टरनेटिभ प्रोसेस भनेर राखेको छु। जस्तै हामीलाई सुरुको यो तिनवटा टर्म चाहिँ दिएको छ 2 + 10i, 4 + 8i अनि 6 + 6i। यसबाट हामीले यसको प्याटर्न हेरौँ है। जस्तै यो 2 चाहिँ त्यसपछि 4 भएको छ, 4 चाहिँ 6 भएको छ भनेपछि रियल पार्टमा चाहिँ 2 थपिँदै गइरहेको रहेछ। इमेजिनेरी पार्टमा सुरुमा 10i छ, त्यसपछि 8i, त्यसपछि 6i भनेपछि 2i ले घट्दै गइरहेको रहेछ। सो यो चाहिँ थर्ड टर्मसम्म हो। फोर्थ टर्म भनेको चाहिँ रियल पार्टमा 2 जोड्नु पर्यो, 8 भयो। इमेजिनेरी पार्टमा 2i घटाउनु पर्यो भनेपछि यो चाहिँ 4i भयो। त्यसै गरी T5 भनेको 8मा 2 जोड्यो भने 10, 4i मा 2i घटायो भने 2i, त्यसपछि 10मा 2 जोड्यो भने 12, 2i मा 2i घटायो भने त त्यो 0 भयो। सो यो 12 भनेको प्योरली रियल भइसक्यो किनकि यसमा इमेजिनेरी पार्ट कति छ? 0 छ। सो T6 भनेको चाहिँ प्योरली रियल रहेछ। यसरी गर्दा पनि हुन्छ। प्रोसेसबाट गर्नु पर्यो भने हामीले यहाँ सेकेन्ड टर्मबाट फर्स्ट टर्म घटाएर हेर्न सक्छौँ, 2 - 2i आउँछ। त्यसै गरी थर्ड टर्मबाट सेकेन्ड टर्म घटाउँदा पनि 2 - 2i आउँछ। यो भनेको कमन डिफरेन्स हो, यो चाहिँ एपी हो। एपीमा भइसकेपछि हामीले चाहिँ एन टर्मको फर्मुला थाहा छ हामीलाई a plus n minus 1 d भनेर। यसमा ए भनेको चाहिँ फर्स्ट टर्म हो 2 + 10i, D भनेको चाहिँ कमन डिफरेन्स हो 2 - 2i। त्यसपछि अलि यहाँ मिलाएर लेखेको मात्रै हो, मैले अलिअलि सिम्प्लिफाई गरेर यसलाई हेरौँ है। 2 + 10i plus यो 2ले चाहिँ यो n minus 1लाई मल्टिप्लाई भयो, त्यसै गरी यो माइनस 2ले n minus 1लाई मल्टिप्लाई गर्यो, आईलाई यता छुट्टै लेखेको छु। सो यो त्यसपछि 2 + 10i यसलाई 2n minus 2 लेख्न मिल्यो, माइनस यो 2लाई भित्र राखेको 2n minus 2i, 2 र 2 चाहिँ क्यान्सल आउट भयो, 2n भयो, यता प्लस 10i यता माइनस माइनस प्लस 2i हुन्छ नि त, प्लस 12i भयो। तर यहाँ माइनस कमन लगेको हुँदा चाहिँ यहाँ माइनस 12 भनेर भयो, त्यो बुझिहालिन्छ। अब यो टिएन चाहिँ प्योरली रियल हुनको लागि चाहिँ इमेजिनेरी पार्ट 0 हुनु पर्यो। सो इमेजिनेरी पार्ट भनेको त यो आईसँग भएको कुरा हो, 2n minus 12 0 गर्नु पर्यो, त्यसबाट n को भ्यालु 6 आयो। सो हाम्रो T6 चाहिँ प्योरली रियल हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। यो टाइपको क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ है। यो चाहिँ एप्लिकेसन अफ डेरिभेटिभको क्वेसन हो। सो यसरी पास्ट क्वेसनहरू पढ्दा चाहिँ हामीलाई बेनिफिट के हुन्छ भन्दा अब सबै च्याप्टरहरू अलिअलि अलिअलि आउँछ, सो आइडियाहरू डेभलप हुँदै जान्छ कि है। लेन्थ अफ रोप चाहिँ 60 मिटर दिएको छ अनि maximum area of rectangle formed by it भनेर क्वेसनले सोधेको छ। सो अब रेक्ट्याङ्गल भइसकेपछि एउटा डाइमेन्सनलाई एक्स माने, अर्को डाइमेन्सनलाई मैले वाइ माने, यो रोप त आउने यसरी हो नि त, भनेपछि टोटल पेरिमिटर भनेको 60 भयो। रेक्ट्याङ्गलको पेरिमिटर भनेको यो एक्स, यता पनि एक्स 2x, माथि पनि वाइ, तल पनि वाइ, भनेपछि 2x plus 2y, त्यो भनेको 2x plus y। So यसबाट एक्स प्लस वाइ भनेको 30 आयो है। सो यसबाट मैले कुनै एउटै भ्यारिएबलमा चेन्ज गर्ने कि, जस्तै मैले वाइलाई चाहिँ एक्सको टर्ममा लगेँ, यो भनेको 30 माइनस एक्स हुन्छ। अब मलाई एरिया निकाल्नु पर्ने छ नि त। सो एरिया भनेको रेक्ट्याङ्गलको के हुन्छ त, यो दुईटालाई मल्टिप्लाई गरिदिने एक्स र वाइलाई। सो हामीले एउटै भ्यारिएबलमा बनाउनको लागि यो वाइलाई रिप्लेस गऱ्यौँ, 30 माइनस एक्स मल्टिप्लाई गरिसकेपछि 30 x minus x square भयो।
सो म्याक्सिमम एरियाको लागि चाहिँ हामीले यो एरियाको डिफ्रेन्सिएसन गऱ्यौँ विथ रेस्पेक्ट टु एक्स, त्यो 0 हुनु पर्यो। सो 30x को डेरिभेटिभ 30 माइनस एक्स स्क्वायरको डेरिभेटिभ 2x equals to 0, x भनेको 15 आयो। सो y निकाल्नको लागि इक्वेसन 1 मा पुट गरौँ x को भ्यालु, y पनि 15 आउँछ। सो एरिया भनेको त्यो x into y भइहाल्यो। सो 15 टाइम्स 15 भनेको 225 चाहिँ यसको म्याक्सिमम एरिया आयो। तर यो एकदमै इम्पोर्टेन्ट फर्मेट हो, यसलाई चाहिँ हामीले सर्टकटमा पनि सम्झिराख्दा हुन्छ। त्यो सर्टकट चाहिँ के हो भन्दा x plus y equals to something छ भने हामीलाई maximum value of xy चाहिएको हो नि त। अहिलेको केसमा एरिया भनेकै xy हो। सो xy को भ्यालु समथिङ छ, x plus y को भ्यालु समथिङ छ, xy को म्याक्सिमम भ्यालु चाहियो भने त्यो चाहिँ x equals to y हुँदा हुन्छ कि, मतलब x र y बराबर भनेको दुइटै 15 15 हुनु पर्यो अनि एरिया म्याक्स हुन्छ अथवा स्क्वायर हुनु पर्यो भनेर बुझ्दा पनि भयो यो केसमा। सो मैले यहाँ सर्टकटमा लेखिदिएको छु x plus y t छ भने xy maximum कति बेला हुन्छ त, जब x equals to y। यो टाइपको क्वेसन डाइरेक्टली पनि सोधेको छ इक्जाममा, अहिले हामी त्यो क्वेसन पनि गर्छौँ। त्यसपछि थर्ड क्वेसन हेरौँ। थर्ड क्वेसनमा इन्टिग्रेसनको क्वेसन छ। सो सुरुमा चाहिँ म यहाँ स्ट्यान्डर्ड फर्मेटमा प्रोसेसबाटै भन्न गइरहेको छु, त्यसपछि हामी क्यालकुलेटरबाट पनि गरौँला। यदि इन्टिग्रेसन e को पावर x यता कुनै पनि फङ्सन छ प्लस यता चाहिँ त्यसको डेरिभेटिभ छ, fx को डेरिभेटिभ यता छ भनेपछि यसको इन्टिग्रेसन डाइरेक्ट हामीले e को power x fx plus c लेख्न मिल्छ। यो चाहिँ एउटा स्ट्यान्डर्ड रिजल्ट हो, यसलाई सम्झिराख्ने, प्राय इक्जाममा सोधिरहेको हुन्छ। सो यो क्वेसनमा पनि हामी हेरौँ त, e को पावर x यता fx को ठाउँमा tan x छ, tan x को डेरिभेटिभ sec square x हो। सो e को power x fx plus f dash of x को फर्मेटमा भयो। सो एन्सर e को पावर x fx हुन्छ। सो e को power x tan x plus c चाहिँ हाम्रो एन्सर भयो। तर यसरी गर्न आएन भने पनि केही टेन्सन लिनु पर्दैन, मैले क्यालकुलेटरबाट इन्टिग्रेसन गर्न सिकाइसकेको छु, अलरेडी डिटेल भिडियो छ है। सो यो क्वेसन चाहिँ हामी क्यालकुलेटरबाट गरेर हेरौँ एकपटक। फर्स्टमा चाहिँ हाम्रो क्यालकुलेटर रेडियन मोडमा हुनुपर्छ। मेरोमा यहाँ डी लेखिरहेको छ। सो फर्स्टमा रेडियनमा लगेँ, त्यसको लागि सिफ्ट अनि सेटअप 4मा चाहिँ रेडियन हुन्छ। त्यसपछि यहाँ चाहिँ दिएको क्वेसनमा त्यो इन्टिग्रेसन बिर्सिदिने, यो फङ्सनलाई मात्र टाइप गर्ने, e को पावर x छ। सो e को पावरमा अल्फा x, त्यसपछि ब्राकेट अनि tan x राख्नु पर्यो, tan alpha x plus अनि sec square x त क्यालकुलेटरमा हुँदैन, सो 1 बाई अनि cos x को बाहिर स्क्वायर गर्नु भनेकै cos square x हो है, यसरी राख्दा पनि हुन्छ। सो मैले ब्राकेटलाई क्लोज गरेँ। अब मैले चाहिँ इन्टिग्रेसन गर्दा x को भ्यालु चाहिँ 0.1 युज गरिरहेको हुन्छु। सो मैले अब क्याल्क x को ठाउँमा चाहिँ 0.1 भनेर राखेँ, सुरुमै 0.1 राखिदिँदा पनि हुन्थ्यो। यो गर्दा 1.227 भनेर आयो। अब हामीले अप्सनको डेरिभेटिभ गर्दा, जुन अप्सनको डेरिभेटिभ गर्दा ठ्याक्क 1.227 यस्तो आउँछ, यो चाहिँ हाम्रो एन्सर हुन्छ। सो अब अप्सन एमा e को पावर x sec x छ, यो कन्स्ट्यान्ट त अब नलिने, त्यो 0 भइहाल्छ। यो कन्स्ट्यान्ट बाहेकको कुरा मात्रै डेरिभेटिभ गरिदिने, सिफ्ट डेरिभेटिभमा जाम अनि यता e को पावर x राख्नु पर्यो। अनि सुरुमा सेक छ, सो त्यसलाई चाहिँ सिधै e को power x by cos x राख्दा पनि हुन्थ्यो। मैले यहाँ डिभाइड अनि cos alpha x भनेर राखेँ अनि x को भ्यालु भनेको चाहिँ 0.1, त्यही अघि जुन राखेको त्यही राख्नु पर्यो। यो गर्दा चाहिँ 1.222 आयो, तर हामीलाई चाहिएको 1.227 थियो, त्यही भएर यो एन्सर भएन। अब यसैलाई एडिट गरिदिउँ, यो cos x लाई हटाएर यता चाहिँ टाइम्स tan x भनेर राखौँ, tan alpha x। यो ब्राकेटहरू चाहिँ राम्रोसँग बन्द गर्नुपर्छ है, नत्र चाहिँ सिन्ट्याक्स एरर आउँछ। सो यो ब्राकेट बन्द गरेँ। अब यता त हाम्रो x को भ्यालु 0.1 नै छ, इक्वल्स टु प्रेस गरेँ, 1.22718 आयो, सेम भ्यालु आउनुपर्छ है। सो यो चाहिँ मिलिहाल्यो, हाम्रो अप्सन बी एन्सर भयो। त्यसपछि हामी अर्को क्वेसनमा जाऊँ। सो इन्टिग्रेसनहरू लिमिटहरूमा त खासै टेन्सन लिनै पर्दैन है। क्वेसन नम्बर 4 को लिमिटको क्वेसन हो। सुरुमा हामी प्रोसेसबाट गरौँ, त्यसपछि क्यालकुलेटरबाट गरौँला। लिमिटको मैले छुट्टै क्यालकुलेटर भिडियो पनि अलरेडी बनाएकै छु है।
अब सुरुमा चाहिँ हेरौँ त, 0 राख्यो भने यो tan 0 भनेको 0, sin 0 पनि 0, 0 minus 0 by 1 minus cos 0 1, 0 by 0 format आयो। एल हस्पिटल रुल लाउन मिल्छ। सो tan x को derivative sec square x minus sin x को डेरिभेटिभ cos x अनि 1 माइनस cos x को derivative minus sin x, so 1 plus sin x भयो। अब यहाँ 0 राख्दा केही प्रब्लम छैन, sec 0 भनेको 1 हो, त्यसको स्क्वायर 1 भयो, माइनस cos 0 भनेको 1, त्यसैले 1 माइनस 1 भयो माथि, तल चाहिँ 1 प्लस sin 0 भनेको 0। सो यो माथि 0 आइसकेपछि यसको भ्यालु 0 आयो। अब यसलाई हामी क्यालकुलेटरबाट गरौँ है। सो क्यालकुलेटरबाट गर्दा हाम्रो सुरुमा रेडियन मोडमा हुनुपर्छ। अहिले अलरेडी रेडियन मोडमै राखेको छु मैले। tan alpha x अनि माइनस sin x राख्नु पर्यो, divided by 1 minus cos x। यति भइसकेपछि क्याल्कमा प्रेस गर्ने, x tends to 0 हुँदा हामी 0.001 भनेर राख्छौँ। सो यसको भ्यालु चाहिँ 0.001 यस्तो आयो। हेरौँ त, यो 1 हो, 1 हाम्रो एन्सर होइन, यता 2 छ, 2 पनि होइन, 3 पनि होइन। सो यो 0 को नजिकमा आइरह, यस्तो 0.0001 यस्तो टाइपको आयो भने एन्सर हाम्रो के हो त, 0 नै हो। किनकि लिमिटिङ भ्यालु ठ्याक्कै यो 0.001 मात्रै नहुन सक्छ नि त। जस्तै हामीले अझै एक 0 बढाइदियौँ भने 0.0001 राख्यौँ भने अझै क्लोज टु 0 आउन सक्छ। हेरौँ त, क्लोज टु 0 आयो नि। सो त्यस्तो भयो भने चाहिँ त्यसमा टिक लगाउनु है। अब क्वेसन नम्बर 5 मा चाहिँ फेरि लिमिटकै क्वेसन छ। सो यसमा पनि हामीलाई केही प्रब्लम हुँदैन। पहिला चाहिँ हामी प्रोसेसबाट हेरौँ। x को भ्यालु सिधै 0 राखिदियो भने sin 0 भनेको 0, log 1 भनेको 0, तल पनि 0। सो 0 बाई 0 फर्मेट आयो। एल हस्पिटल रुल हामीले लगाउन सक्छौँ। सो log 1 plus sin x को डेरिभेटिभ गर्दा log को डेरिभेटिभ 1 बाई भित्रको कुरा भइहाल्यो, अनि भित्रको 1 प्लस sin x को डेरिभेटिभ गर्नु पर्यो। sin x को डेरिभेटिभ cos x, 1 को त 0 भइहाल्यो, तल x को डेरिभेटिभ गर्दा 1 आयो। अब 0 राख्दा केही प्रब्लम छ कि छैन भनेर हेर्नु पर्यो। 0 राख्दा केही प्रब्लम छ त, माथि cos 0 भनेको 1, तल पनि 1, सो केही प्रब्लम छैन। सो भ्यालु चाहिँ हाम्रो 1 आयो। यो क्वेसनलाई हामी क्यालकुलेटरबाट पनि गरौँ है। सो क्यालकुलेटर रेडियनमै छ है, रेडियनमा राख्नुपर्छ, सबैलाई थाहा होला। अब लग भइसकेपछि हामीले ln राख्नुपर्छ, त्यो पनि बिर्सिनु भएन। भित्र चाहिँ 1 प्लस sin x। यति गरिसकेपछि यो ब्राकेट पनि बन्द गर्नु पर्यो है। सुरुमा यो x को ब्राकेट बन्द गर्नु पर्यो, त्यसपछि यो ln वाला ब्राकेट एन्ड डिभाइडेड बाई तल x छ। ब्राकेटहरू राम्ररी राखिएन भने चाहिँ सिन्ट्याक्स एरर आउँछ, त्यो कुरा ध्यान दिनु होला। अब क्याल्कमा प्रेस गर्नु पर्यो। x tends to 0 नै छ, सो हामीले राख्ने 0.001 नै हो है। सो इक्वल्स टु प्रेस गरिदिउँ, 0.9995 आयो। यो भनेको कति हो त, क्लोज टु 1 हो। सो हाम्रो एन्सर चाहिँ 1 भयो। प्रोसेसबाट गर्दा पनि 1 नै आएको थियो। सो अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसन इन्टिग्रेसनको छ। सुरुमा हामी यसलाई प्रोसेसबाट हेरौँ, तर इन्ट्रान्समा चाहिँ प्रोसेसबाट आएन भने पनि केही स्ट्रेस लिनु पर्दैन, क्यालकुलेटरबाट हामी गर्न सक्छौँ। So root under 1 plus tan square x भनेको भित्रको कुरा चाहिँ sec square x लेख्न मिल्छ। सो बाहिर चाहिँ sec x आयो अनि tan x sec square as it is भयो। सो sec square x लाई मैले यता लेखेँ र sec x tan x चाहिँ यता राखिदिएँ। यस्तो चाहिँ एउटा फर्म्याट छ कि जेनरली हामीले प्लस टूमा गर्दा चाहिँ sec x लाई t मान्थ्यौँ अनि sec x tan x dx भनेको dt हुन्थ्यो है। तर हामीले डाइरेक्ट रिजल्ट लगाउन सक्छौँ कि यता कुनै पनि फङ्सन छ त्यसको पावरमा n अनि साइडमा त्यसको डेरिभेटिभ छ भने यसको इन्टिग्रेसन भनेको त्यो फङ्सनको पावरलाई चाहिँ एकले बढाइदिने अनि त्यही बढेको पावरले चाहिँ डिभाइड पनि गरिदिने। जस्तै यहाँ sec x भनेर छ, sec x को डेरिभेटिभ साइडमा छ नि sec x tan x, so यो फङ्सनको पावर एकले बढाउनु पर्यो 3 र त्यही पावरले तल डिभाइड पनि गर्नु पर्यो। यो चाहिँ प्रोसेसबाट भयो है। यसलाई चाहिँ अब हामी क्यालकुलेटरबाट गरौँ। क्यालकुलेटर रेडियन मोडमा हुनुपर्छ, अलरेडी रेडियनमै छ। सो हामी सुरुमा इन्टिग्रेसन भए पनि यो इन्टिग्रेसनलाई बिर्सिदिन्छौँ है। So root under 1 plus tan square x राख्छौँ। सो यता चाहिँ tan alpha x को स्क्वायर गर्नु पर्यो।
अनि बाहिर चाहिँ tan x छ, so tan x times sec square x छ। सो sec square x लाई चाहिँ 1 बाई cos square x भनेर राख्नु पर्यो। यो भनेको चाहिँ cos x को स्क्वायर। यति भइसकेपछि क्याल्क प्रेस गरौँ। हामीले 0.1 मैले चाहिँ 0.1 राखिरहेको हुन्छु है, अब यही राख्नुपर्छ ठ्याक्कै भन्ने छैन। 0.10185 यस्तो आयो। अब चाहिँ हामी अप्सनको डेरिभेटिभ गर्छौँ, जुनले ठ्याक्कै यति दिन्छ त्यो चाहिँ हाम्रो राइट एन्सर हुन्छ। सो यो कन्सट्यान्टलाई चाहिँ लग्नु परेन, कन्सट्यान्ट त 0 भइहाल्छ। सो सिफ्ट डेरिभेटिभमा जाऊँ। अप्सन एमा tan cube x by 3 छ। सो मैले यसरी डिभाइडवाला सिम्बल राखेँ, tan alpha x को क्युब गरौँ डिभाइडेड बाई 3 र साइडमा चाहिँ x equals to त्यही भ्यालुमा गर्नु पर्यो 0.1 भनेर। सो इक्वल्स टु प्रेस गरौँ त 0.0101 आयो, तर हामीलाई चाहिएको 0.10185 हो। सो यो एन्सर होइन। त्यसपछि हामी अप्सन बीमा जाऊँ। अप्सन बीमा सेकवाला छ, सेक क्यालकुलेटरमा हुँदैन। सो त्यसलाई चाहिँ हामीले कसको 1 बाई कसमा राख्नुपर्ने हुन्छ। सो माथि 1 राखेँ अनि तल त 3 नै छ। सेक क्युब एक्स भनेको यसलाई चाहिँ तल कस अल्फा एक्सको यता पावरमा चाहिँ 3 गरिदिनु पर्यो। त्यसपछि उता त x equals to 0.1 नै छ। सो इक्वल्स टु प्रेस गरेँ, 0.10185 हामीलाई चाहिएको भ्यालु यही हो। So option B correct answer भयो। प्रोसेसबाट गर्दा पनि त्यही नै आएको थियो है। सो यो इन्टिग्रेसनबाट लिमिटबाट प्राय क्वेसनहरू एक्जाममा आइरहेको हुन्छ। सो यो क्वेसनहरू हामीलाई नआए पनि बिगार्नु हुँदैन, यसरी निकाल्न सक्छौँ। सो क्वेसन नम्बर 7 हेरौँ। अब क्वेसन नम्बर 7 चाहिँ भेक्टरको क्वेसन हो। ABCDEF चाहिँ रेगुलर हेक्सागन भनेको छ, ओ सेन्टर हो र हामीलाई चाहिँ यसको भ्यालु चाहिँ निकाल्नु पर्ने छ। रेगुलर हेक्सागन भइसकेपछि सबै साइडहरू बराबर हो र जुन मैले यहाँ लेखेको छु नि यो चाहिँ अलि डिटेलमा लेखेको, यसरी हामीले गरिराख्नु पर्दैन, डाइरेक्ट आउँछ भनेपछि है। सो सुरुमा कसरी सोच्ने भनेर म भन्न गइरहेको छु। यहाँ एबी भेक्टर छ, तर हामीलाई चाहिएको एन्सर हेरौँ त एओ को फर्मेटमा छ। सो एबी भेक्टरलाई चाहिँ हामीले एओ को फर्ममा चाहिँ कन्भर्ट गर्नु पर्यो। त्यसको लागि सुरुमा हामी ट्रायङ्गल ल हेरौँ है। ट्रायङ्गल लले के भन्छ भनेर यता हेरौँ। जस्तै यहाँ एबी भेक्टर छ है, एबी भेक्टर अनि बिसी भेक्टर, यो दुईटालाई सेम अर्डरमा लगियो, AB vector plus BC vector. यो भनेको चाहिँ एसी भेक्टरसँग बराबर हुन्छ कि हामी यसरी एन्टी क्लक गइरहेछौँ, यो भनेको क्लक गइरहेको छ। So AB vector plus BC vector equals to AC vector. यसलाई चाहिँ हामीले यसरी पनि बुझ्न सकिन्छ कि यो चाहिँ अलि यदि कसैलाई ट्रायङ्गल ल लाउन गाह्रो लाग्छ भने सुरुमा सेम अर्डरमा जोड्ने, एदेखि बी, बीदेखि सी, सीदेखि ए जाने, त्यसलाई जिरो गर्ने। त्यसपछि अब हामीलाई जुन चाहिएको छ त्यो निकाल्ने। एबी प्लस बिसी चाहियो भने यो माइनस सी, माइनस सी भनेको एसी लेख्न मिल्छ। यसरी चाहिँ अलि टाइम चाहिँ लाग्न सक्छ, यसरी चाहिँ अलि चाँडो हुन्छ, तर यसरी यताको तरिकाबाट सजिलो हुन्छ यदि ट्रायङ्गल ल लाउन गाह्रो लाग्छ भने। सो सुरुमा हेरौँ है, फर्स्टमा चाहिँ हामीले एबी भेक्टरलाई कन्भर्ट गर्नुपर्नेछ। सो मैले यहाँ एबी भेक्टरलाई हाइलाइट गरेँ र एओ त आउनु परिहाल्यो किनकि मलाई एओ को फर्ममा कन्भर्ट गर्नुपर्ने हो। सो एबी र एओ आउनेवाला ट्रायङ्गल चाहिँ यो यस्तो भयो है। सो एबी भेक्टर केलाई लेख्न मिल्छ त भन्दा AO vector plus OB vector, direct triangle ल लायो भने। सो एबी को ठाउँमा चाहिँ त्यही लेखेको AO vector plus OB vector. त्यसै गरी एसी भेक्टरको निकाल्नु पर्यो भने सुरुमा एकचोटि यसलाई म इरेज गरिदिन्छु है। सो हेरौँ त एसी भेक्टर कता छ हेर्नु पर्यो। एसी भेक्टर भनेको यो, मलाई एओ पनि निकाल्नु छ, सो यो वाला ट्रायङ्गल लग्नु पर्यो कि। सो यसमा एसी भेक्टर भनेको के हुन्छ त AO vector plus OC vector. So AO vector plus OC vector त्यही राखेको, तर मैले पहिला चाहिँ यहाँ ओसी लेखेको छु है। त्यसै गरी अब एडी भेक्टर, एडी भेक्टरलाई पनि त्यसरी नै कन्भर्ट गर्नु पर्यो। सो म एउटा भन्छु अनि बाँकी चाहिँ भन्दैन है। सो हेरौँ एडी भेक्टर कता छ भनेर हेरौँ। एडी भेक्टर यता छ भनेपछि यो त सिधै डबल भइहाल्यो एओ को, यो पनि सिम्पल भयो। त्यसपछि एई हेरिदिउँ न त एकपटक, एईलाई कसरी लेख्ने भनेर यसलाई इरेज गरेँ। एई भेक्टर भनेको यता छ, सो एई पनि आउनु पर्यो एओ पनि आउनु पर्यो। सो यो ट्रायङ्गलमा लगाउँ।
सो यो भनेको AO vector plus OE vector हुन्छ, AO vector plus OE vector. र यसरी सबै राख्यौँ अनि यहाँ क्यान्सल हुन्छ कि, जस्तै यो ओबी भेक्टर केसँग क्यान्सल हुन्छ भनेर हेरौँ एकपटक। यो ओबी भेक्टर भनेको यता गइरहेछ, ओई भेक्टर भनेको यता गइरहेछ, यो दुईटा इक्वल हो तर opposite in direction. So OE vector र ओबी भेक्टर चाहिँ क्यान्सल आउट भयो, यहाँ मैले गोलो लगाएको छु। त्यसै गरी ओसी र ओएफ पनि क्यान्सल आउट हुन्छ। ओसी र ओएफ हेरौँ त, ओसी यता गएको छ, ओएफ यता गएको छ, तर बराबर हो, सो त्यो क्यान्सल भयो र बाँकी सबै एओहरूलाई जोड्दा चाहिँ जम्मा 6वटा आयो। सो 6 टाइम्स एओ भेक्टर भयो, त्यो चाहिँ हाम्रो एन्सर हो। तर यदि कसैलाई चाहिँ ट्रायङ्गल ल लगाउन गाह्रो लाग्छ भनेपछि अलि लेन्दी तर सजिलो तरिका चाहिँ म भन्न गइरहेको छु है। डाइरेक्ट लगाउन आउँछ भनेपछि त अघिको तरिकाले गरिदिने, अब डाइरेक्ट आउँदैन भने चाहिँ यस्तो इन्डाइरेक्ट मेथड हेरौँ है। जस्तै सुरुमा हेरौँ त एबी भेक्टरलाई मैले एओको टर्ममा कन्भर्ट गर्नुपर्ने छ नि त। सो यो एबी र एओ आउनेवाला ट्रायङ्गल, यो ट्रायङ्गलमा लुप ल लगाइदिने कि एदेखि बी, बीदेखि ओ, ओदेखि ए, यसलाई चाहिँ जिरो गरिदिने। अनि एबी भेक्टर हामीलाई चाहिएको नि त, सो एबी भेक्टर भनेको minus OA vector minus BO vector भयो। यसलाई चाहिँ एओ लेख्न मिल्छ प्लस यसलाई ओबी लेख्न मिल्छ। यो भनेको हामीले ट्रायङ्गल ल लगाए जस्तै त हो नि, तर ट्रायङ्गल ल लाउन गाह्रो लाग्यो भने यसरी लुप लबाट निकाल्न सकिन्छ कि। त्यसै गरी अर्कोमा पनि हामी हेरौँ न त एकपटक एसीमा हेरौँ है। सो एसी भेक्टरको पनि हामीले गर्नु छ भने एसी र एओ आउने गरेर ट्रायङ्गल बनाइदिउँ, यसमा लुप ल लगाइदिउँ है। सो एसी एदेखि सीमा गएँ, त्यसपछि सीदेखि ओमा, त्यसपछि ओदेखि एमा। सो यसबाट एसी भनेको कति आयो त, एसी भनेको minus CO vector minus OA vector भनेर आयो। अनि यसलाई चाहिँ ओसी भेक्टर एओ भेक्टर लेख्न मिल्छ। त्यही गरेको है। यसरी पनि हामीले गरेर अनि लास्टमा चाहिँ यहाँनिर भ्यालु राखिदिने अनि एन्सर आइहाल्छ। त्यसपछि अर्को क्वेसन हेरौँ, 8 नम्बरको क्वेसन। यो मैले अघि नै सिकाइसकेको छु खास। यहाँ क्वेसनमा के भनेको छ, एक्स प्लस वाई 24 भनेको छ। हामीलाई maximum value of x y निकाल्नु पर्ने छ। मैले सर्टकट के भनेको थिएँ त, x plus y equals to t छ भनेपछि एक्स वाईको म्याक्सिमम भ्यालु कति बेला हुन्छ, जब x equals to y. So हामी सिधै हेर्न सक्छौँ कि एक्स प्लस वाई 12 छ, 24 छ भनेपछि यो दुइटै 12 12 हुनु पर्यो। सो 12 टाइम्स 12 भनेको 144 भइहाल्छ एन्सर है। त्यसरी गर्दा पनि भयो। प्रोसेसबाट गर्न मन लाग्छ भनेपछि सुरुमा एउटै भ्यारिएबलमा कन्भर्ट गर्नु पर्यो। वाई भनेको 24 माइनस एक्स, सो मैले एक्स वाईलाई फङ्सन मानिदिएँ, एक्स वाई भनेको 24 माइनस एक्स, मल्टिप्लाई गर्दा 24x minus x square भयो। यसको भ्यालु म्याक्सिमम हुनको लागि डेरिभेटिभ चाहिँ 0 हुनु पर्यो with respect to x. So यसबाट एक्सको भ्यालु 12 आयो। इक्वेसन 1मा एक्स 12 राख्दा वाई पनि 12 आउँछ अनि एक्स र वाईको भ्यालु राखेपछि 144 आयो। तर यसरी नगर्ने है, यो सर्टकटलाई लगाउने। सो यो भिडियोमा चाहिँ हामी यति नै गर्छौँ। यदि कुनै कुराहरू बुझिएन भनेपछि चाहिँ क्वेसन चाहिँ कमेन्टमा राख्नुहोला है।